नमस्कार काजी साहब।
नमस्कार। होइन भने हिजो त्यो अरूको काम सकाइस् त?
त्यही त, घन्टी बजाएर आएको काम त बेलामै सक्नु पर्यो नि।
अब अलिकति काम बाँकी छ काजी साहब, आज सिद्धिहाल्छ नि।
ए ल ल, साँच्ची सुन्छु तेरी स्वास्नीले त खुब मिठो मही पार्छ रे, यसो कहिलेकाहीँ हामीलाई पनि चखा न।
भइहाल्छ नि काजी साहब, आज हामीसँग जे छ त्यो सबै तपाईँकै त हो नि। तपाईँकै कृपाले आज हामीलाई दुई छाक टार्न सक्ने काम दिनुभएको छ र हाम्रो बिहामा ऋण दिएर त झनै ठुलो गुण लगाइदिनु भएको छ। म भोलि नै मोही पार्न लगाएर विमलीलाई पठाइदिन्छु।
नमस्कार काजी साहब।
नमस्कार नमस्कार। अनि मोही लिएर आएकी?
हजुरको लागि मोही लिएर आएकी।
घन्टी बजाएर बाहना त हर्र आएको छ नि काजी साहब, तर मोहीको हो कि विमलीको हो?
खै खै सुन त। आहा, कस्तो हर्र बास्ना चलेको। ल हेर, बिहेपछि त यो झनै राम्री पो देखिन्छ। बिहेपछि त यति राम्री हुन्छस् भन्ने थाहा पाएको भए म नै तँलाई बिहे गर्थेँ नि विमली।
छोड्नुहोस् काजी साहब, यो के गर्नुभएको?
माया गरेको नि लाटी। अब यति राम्री आइमाईलाई एउटा लोग्ने मान्छेले किन यस्तो गर्छ त्यति पनि बुझ्दिनस्? हेर विमली, तैँले जन्मिँदाखेरि रूप रङ वयस सारा थोक लिएर जन्मिस्। तँ त एउटा ठुलो घरको महारानी भएर च्याट्ट बस्नुपर्ने, तर के गर्छिस्, दुखी कर्म। जाबो त्यो हलीको अघिल्लो फुकेर बस्नु पर्यो। कठै।
काजी, म यसैमा खुसी छु।
त्यसो नभन्न विमली, तेरो लागि त म छँदैछु नि। अब त्यो भाने भनेको त हाम्रो घरको हली न हो। बरु यसो गरौँ, तर म भागेर पारीको त्यो मन्दिरमा गएर सुटुक्क बिहे गरौँ। दुई चार दिन उतै बसौँला, अनि त्यसपछि त म तँलाई आफ्नै कजिनी बनाएर यो घरमा भित्र्याउँछु।
चुप लाग्नुहोस् काजी साहब, आफ्नो छोरी बुहारी जस्तो मान्छेलाई यस्तो व्यवहार गर्नु अलिकति पनि लाज लागेन तपाईँलाई?
के को लाज? यो सात गाउँमा यो काजीले आजसम्म जे चाहेको छ त्यो नपुगेको छैन। यो काजीले जे खोजेको छ त्यो नभेटेको पनि छैन। र अब यो काजी आज तँसँग आफ्नो प्यास मेटाउन चाहन्छ र त्यो पनि नपुग्नु त कुरै छैन। नचिच्या विमली, आज तैँले चिच्याएको सुन्ने यो गाउँमा कोही पनि छैन, किनकि तेरो लोग्नेलाई पनि मैले बजार पठाइसकेको छु।
माथि हातपात गर्ने छोड्दिन म तँलाई, छोड्दिन म।
यो म छ, छोड्नुहोस् यसलाई, छोड्नुहोस्,
थुक।
छोड्नुहोस्, हिँड्नुहोस् छिटो।
भकुर्नसम्म भकुरेछ नि बच्चाले, आफूलाई पनि यही बेला मै सरकार बोल्नै भएन, रगतै आएछ नि।
अनि तैँले मुखमा मुक्का हालेर के गरिस्? अब त्यसको परिणाम के हुन्छ थाहा पाउनेछस्, थाहा पाउनेछस् तैँले।
गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू हो, म यो सात गाउँका गाउँलेहरूको भलो चाहने काजी पो हुँ। अब म जस्तो मान्छेले पनि कहीँ अर्काकी श्रीमतीमाथि अभद्र व्यवहार गरौँला त? हेर्नुहोस्, यो म माथि लगाइएको सरासर झुठो आरोप हो। किनकि यो भानेले मसँग लगेको ऋणको भाका नागेको 2 वर्ष बितिसक्दाखेरि पनि आजसम्म मेरो ऋण चुक्ता गर्न सकेका छैन। त्यसैले आफ्नी श्रीमतीलाई हातपात गर्यो भन्ने आरोप लगाएर यो मेरो ऋण नतिर्ने बहाना बनाउँदैछ यहाँ।
ए भाने, हाम्रो यत्रो सात गाउँले मानेको काजीलाई, काजी साहबलाई किन आरोप लगाउँदैछस्? बरु राम्रोसँग भनेको भए त भाका बढाइदिइहाल्नुहुन्थ्यो। हेर भाने, हाम्रो गाउँमा त्यत्रो अनिकाल परेको बेलामा ऋण दिएर चाहिँ सहयोग गर्ने काजी साहबले तेरो श्रीमतीमाथि हातपात गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई विश्वास लाग्दैन है।
काजी साहबले चाहेको भए 16 वर्षको केटी बिहा गर्न सक्नुहुन्थ्यो, तेरी श्रीमतीलाई चाहिने हातपात गर्नुहुन्थ्यो।
हेर्नुहोस् गाउँले दाजुभाइहरू हो, यसले मेरो ऋणको भाका नागेको 2 वर्षपछि यसको आफ्नो घर मेरो नाममा गरिदिने कागज गरेको छ मसँग। त्यसैले भने आजको 2 दिनपछि तैँले आफ्नो घर खाली गरिदिनुपर्छ।
त्यसो नभन्नुहोस् काजी साहब, मैले यो अवस्थामा घर छोडेर मेरा यी लाला बालालाई कहाँ लैजाउँ? बरु मलाई एक वर्षको म्याद थपिदिनुहोस्, म तपाईँको सावा ब्याज सबै तिरिदिन्छु।
होइन, तैँले कहाँबाट ल्याएर तिर्छस् त्यत्रो पैसा? तेरो कमाइले तँलाई नै त खान पुग्दैन, अनि त मलाई तिर्छस् कि तेरा यी लाला बालालाई खुवाउँछस्?
काजी साहब, बरु तपाईँको मिलमा काम गरेको पैसाबाट कटाउँदै जानुहोस्, म तपाईँको सावा ब्याज तिरिहाल्छु नि।
काजी साहब, यो तपाईँको शरणमा आइहाल्यो, उसले काम गरेको पैसा तपाईँको ऋणमा कटाइदिनुहोस्। हेर भाने, तेरो ऋण चुक्ता नभएसम्म काजीकै मिलमा काम गर्नुपर्छ, अनि मात्रै तेरो ऋण मुक्त हुन्छ। ल अब हामी जाउँ।
के सोचिरहनु भएको? भित्र हिँड्नुहोस्, भात पाक्यो।
गरिब भएर बाँच्नु जस्तो व्यर्थ यो संसारमा केही हुँदो रहेनछ। गरिबको यो संसारमा कुनै स्थान हुँदो रहेनछ। हामी गरिबको प्रत्येक सत्य यो समाजले झुटो बनाइदिँदो रहेछ र झुटोलाई सत्य। त्यसैले त्यो काजीले तिमी माथि गिद्धे नजर लगायो, तिमी माथि हातपात गर्ने दुस्साहस गर्यो।
हामी गरिब दिन रात दुःख कष्ट गरेर पनि सुख चैनले किन बाँच्न पाउँदैनौँ? हाम्रो सोझोपनको फाइदा किन उठाउँछन् बिमिली, किन? न्याय खोज्न पञ्च राख्दा उल्टै यो समाजले झुठो बनाइदिए। काजीको मिलमा काम गरेको पैसा पनि हाम्रो ऋणमा काटिने भयो। अब छोराहरूलाई कसरी हुर्काउँ म, कसरी हुर्काउँ म?
छाडिदिनु चिन्ता गर्न, चिन्ता गरेर केही फाइदा छैन। दुःख झेलो गरौँला अनि त्यसको ऋण तिरौँला। हिँड्नुहोस् भित्र, हिँड्नुहोस्। डाक्टर साहब, मेरो श्रीमानलाई कस्तो छ? उहाँ ठिक त हुनुहुन्छ छैन?
उहाँ ठिक हुनुहुन्छ। हाम्रो लाखौं प्रयासले गर्दा उहाँको जिन्दगी त फर्काउन हामी सफल भयौँ, तर दुर्भाग्यवश तपाईँको श्रीमानको दुईवटा हात हामीले फर्काउन सकेनौँ। हेर्नुहोस्, हुने कुरालाई कसैले पनि टार्न सक्दैन। जे नहुनु थियो त्यो भयो। अब तपाईँ आफ्नो मनलाई सम्हाल्ने कोसिस गर्नुहोस्। तपाईँको श्रीमानलाई सन्चो हुन केही दिन लाग्छ। उहाँलाई सन्चो भएपछि तपाईँ आफ्नो घर लान सक्नुहुन्छ।
साला भनेले पञ्च बोलाएर मेरै अगाडि गाउँमा बेइज्जत गर्न खोज्यो। हेर्छु म त्यो भनेलाई, मेरै ज्याला गरेर मेरै जुठो खाएर हुर्केको त्यो भाटेले मलाई चुनौती दिने असम्भव। हात त छिन्यो छिन्यो, अब त्यसको घरमा पनि टाल्चा लगाइदियो। जाओ केटा हो, जाओ।
घन्टी बजाएर फ्याल्नु भनेको, फ्याल्नु त्यहाँ काल्नु पनि पुगेर फ्याँक भनेको, घन्टी बजाएर फ्याल्नु भनेको। बरु हाम्रो मालिकलाई के भन्ने लगाइदिए तास त्यसकोमा घन्टी छिटो।
हामी कहाँ जाउँ? यो घर छोडेर
हाम्रो साहुकार।
भाइ,
भन्नुहोस्,
हामीलाई तपाईँको गोरु दिनुहोस् दाइ। हामी मेहनत गरेर खेत जोतेर तपाईँको गोरुको भाडा पनि दिन्छौँ, हाम्रो गुजारा पनि गर्छौँ। हामीलाई नै नभनिदिनुहोस् है।
आफ्नो त गोरु मरेर घर चलाउन कस्तो गाह्रो परिरहेछ, कसरी दिउँ म गोरु?
गोरु नभए पनि हलो जुवा त होला नि,
के गर्छौ हलो जुवाले मात्रै?
त्यही भए पनि दिनुहोस् न हामीलाई।
हलो जुवाले मात्रै त्यसै काम गर्दैन क्यारे, के गर्छौ?
हामी मेहनत गर्छौँ, पसिना बगाउँछौँ।
धरतीका देउता दुई, एउटा बुबा अर्की आमा, हाम्रो माया हाम्रो ममता, तिम्रो हर नसा नसामा यो पवित्र नाता भन्दा के छ ठुलो यो धरामा। सन्तानको दुःख हर्न पसिनाले भिज्छ आना, कोटि कोटि वन्दना छ तिमीलाई छ प्रणाम। बुबा आमा, बुबा आमा, बुबा बुबा आमा, बुबा।
के भयो बाबु, किन रोएको?
बुवा, मलाई साथीहरूले अपाङ्गको छोरा तेरो बुवा डुडे भनेर पिटे।
तिमीलाई पिट्ने को थिएन, म तिनीहरूलाई ठिक पारिहाल्छु नि। नरो बाबु नरो।
बिचरा भानु, भगवानले पनि के सजाय दिएछन् कुन्नी। अपाङ्ग भएपछि खाजा खान पनि अर्कैको सहारा लिनुपर्ने।
हत्तेरी, के बिजोग बिचरा।
बिमली भाउजू थला परिन् भने यसलाई सहारा कसले दिन्छ? लोग्नेले कमाएर पाल्नुपर्ने ठाउँमा हेर हेर बिजोग, उल्टो स्वास्नीले पो कमाएर खुवाउनु पर्यो।
खुवाउनु पिउनुदेखि दिसा पिसाबमा समेत अर्काको सहारा चाहिन्छ।
हेर त बिजोग, यस्तो अपाङ्गको जिन्दगी लिएर अर्काको सहारामा बाँच्नुभन्दा त बरु मरेकै बेस हुन्छ। आ छोड्दे यही कुरा, जाऊ है।
ल ल ल जाउँ, यस्तो के हेर्ने।
लोग्नेले कमाएर पाल्नुपर्ने ठाउँमा हेर हेर बिजोग, उल्टो स्वास्नीले पो कमाएर खुवाउनु पर्यो। यस्तो अपाङ्गको जिन्दगी लिएर अर्काको सहारामा बाँच्नुभन्दा त बरु मरेकै बेस हुन्छ, बरु मरेकै बेस हुन्छ, बरु मरेकै बेस हुन्छ, बरु मरेकै बेस हुन्छ।
हे भगवान, तिमी मलाई यो कुन जन्मको सजाय दिँदैछौ? म यहाँ बस्नुहुन्न, यिनीहरूको बोझ भएर बस्नुहुन्न। म जानुपर्छ।
के सोचिरहनु भएको दिदी? पानी भरेर पोखिसक्यो।
के सोच्नु बहिनी, लोग्नेको याद गरेर बसिरहेकी। घर छोडेर गएको पनि 10 वर्ष भइसक्यो। कहाँ होलान्, के गर्दै होलान्?
आ भाउजू, जिउँदो भए फर्केर आइहाल्नुहुन्छ नि। तपाईँले कुरेर के सम्झेर बसिराख्नु भएको नि?
ल त बहिनी, म गएँ।
बिमली, तिमीले मेरी छोरी राधालाई देखेनौ?
अँ काका, यता त आएकी छैन।
हेर न कस्ती छ यो। आज बिहानैदेखि चारतिर गाउँ सारा चारिसके, एउटा काम अरौँ भनेको भेटेकै छैन।
हुर्केकी चेली यस्तै हो काका, गई होली साथीलाई भेट्नलाई।
के हेरेको? यसरी अर्काको छोरीबेटीलाई घुरेर हेर्न लाज लाग्दैन?
लाज? के को लाज? आज म तेरो लाजको सबै सिमानाहरू मेटाइदिन्छु। राधा, मैले तसँग प्यास मेटाउन खोजेको पनि धेरै भयो, तर के गर्ने, समयले साथै दिएको थिएन। हेर त, आज समयले साथ पनि दिएको छ र मौका पनि मिलेको छ।
अगाडि नबढ, अगाडि नबढ भनेको।
चिच्या, जति चिच्याउँछस् चिच्या चिच्या चिच्या, तर आज तेरो चिच्याहरू सुन्न कोही आउने छैन। हाम्रो बीचमा तगारो हाल्ने को हो यो?
म जय, जबसम्म यो गाउँमा जय हुन्छ कसैले कसैमाथि थिचोमिचो गर्न पाउँदैन। नारीलाई कमजोर ठानेर हात हाल्नु खोज्नेको हात काटिदिन्छु म। जसले मेरी राधामाथि आँखा उठाएर हेर्छ त्यसको आँखा फोडिदिन्छु म।
म यो गाउँको काजीको छोरा हुँ। तँ जाबो हलीको छोरा भएर हामीलाई धम्की दिन्छस्? हाम्रो बाटोमा तगारो हाल्ने कोसिस नगर, खुरुक्क यहाँबाट हट।
ठिक छ, म तगारो बन्दिन। यदि तँ र तेरा भरौटेहरूले यो तगारो नागेर आयो भने
केटा हो।
रहेछ। बाँच, म तँलाई हेर्छु। तेरो मृत्यु मेरो हातमा लेखेको छ।
सालेहरू मेरी राधालाई आँखा गाड्छन्।
जय, आज मलाई बल्ल थाहा भयो कि तैँले पनि मलाई साँच्चीकै माया गर्दो रहेछस्।
ए, म कसैलाई माया साया गर्दिनँ बुझिस्? यसरी दिनभरि बरालेर किन हिँडेको? हँ, जा घर। तँलाई बाबाले नौ गाउँ खोजिसक्यो होला नि।
नै, म एक्लै घर जाँदिनँ, तँ पनि सँगै हिँड्न। कति काम गरिरहन्छस्।
काम नगरेर त जस्तै बरालेर हिँड्नु कि क्या हो?
नरिसा न, यसरी तँलाई रिसाएको पटक्कै सुहाउँदैन। हरे, हातभरि ठेला उठिसक्यो, कति मरुन्जेल काम गर्छस्। बरु हिँड्न, कतै बसेर माया पिरतीको कुरा गरौँ न।
हेर, म तँसँग फाल्तु कुरा गरेर समय बर्बाद गर्न चाहन्न। ए राधा, मैले काम गरिनँ भने मेरो भाइलाई कसले पढाउने? फेरि आमा र भाइलाई पनि त पाल्नु छ। त जस्तो बरालेर हिँड्ने फुर्सद छ मसँग?
त्यसो भए मेरो एउटा काम गर्दैन।
भन के काम?
हेर्न, साथीहरूसँग घुम्दा घुम्दै दिन बितेछ। घरमा बाले बाख्राको लागि स्याउला ल्याउनु भन्थे, काटिँदैन काटिँदैन।
ल ल हिँड। कति काम गरिरहनुहुन्छ आमा?
त आइस बाबु।
कहिलेकाहीँ त यसो आराम पनि गर्नुहोस् न।
राधा, अनि तेरो मलेसिया गएको ओम दाईको हालखबर के छ नि? खबर पठाउँछ कि पठाउँदैन त्यसले? अनि कहिले आउँछ त्यो?
खै अस्ति बाले भन्दा त दाई 3 महिनामा आउँछु भन्नुभएको थियो रे। अरू त मलाई पनि थाहा छैन।
अनि तिमीहरूको चाहिँ कहाँ भेट भयो नि? तेरो बाउले तँलाई गाउँभरि धुई धुई खोजिरहनु भएको छ।
ए, त्यसो भए बाले मलाई मार्नु हुनुभयो। म गएँ।
ल यहाँसम्म आइहालिस्, खाजा खाएर जानु त।
मेरो भागको खाजा पनि यही जयलाई खान दिनुहोस्।
यो राधा जहिले हेर्दा नि केटाकेटी जस्तै छे।
हुन्छ केटाकेटी जस्तो, यसलाई केटाकेटी जस्तो भनेर नफुर्क्याउनुहोस् आमा। यसले यो सारा गाउँ बेचेर खाइदिन्छ।
हेर्नुहोस् न काकी, यसले मलाई जहिले पनि गाली गरिरहन्छ। यसलाई त।
ल ल भइहाल्यो, बा खोजिरहनु भएको होला, जाऊ।
आमा यो पैसा साइला काकाको दाउरा काटेको थिएँ, राख्नुहोस् न।
छोरा, तँलाई हामीले पढाउन सकेनौँ, तर तैँले भने मेहनत मजदुरी गरेर भाइलाई पढाइराखेको छस् र हामीलाई पनि पालेको छस्। त कस्तो अभागी रहेछस् छोरा।
आमा, मैले पढ्नु नपाएर के भयो त? कमसेकम भाइले त पढिरहेको छ। म यसैमा खुसी छु।
कति जिम्मेवारीपूर्ण छस् छोरा त। आज तेरो बाबु हाम्रो सामु भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला कि। कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, केही अत्तो पत्तो छैन।
आमा, तपाईँ मात्रै कति चिन्ता गर्नुहुन्छ। बुवाले त कहिले पनि हाम्रो चिन्ता गर्नु भएन। यदि उहाँले हामीलाई सम्झिनु भएको भए 10 वर्षमा कमसेकम एकपटक त भेट्न आउनुहुन्थ्यो नि।
मलाई विश्वास छ छोरा, एक दिन न एक दिन म अवश्य फर्किनुहुन्छ। साँच्ची विजयलाई पनि पैसा पठाउने बेला हुन लाग्यो।
मैले विजयको लागि पनि पैसा तयार पारिसकेको छु। म भोलि नै सहर जाँदैछु आमा। सुन्नुहोस् त, विजय कहाँ छ?
खोइ यतै होला, किन चाहियो?
म विजयको दाइ, भर्खरै गाउँबाट आएको। विजयलाई अलिक खर्च दिनुपर्ने थियो।
ए, तपाईँ विजयको दाइ? नमस्ते। विजयलाई खर्च लिएर आउनु भएको होला, आउनुहोस् म पुर्याइदिन्छु।
हो।
विजय उहाँ नै हो, उहाँलाई पैसा दिनुहोस्।
ऊ होइन विजय।
विजय म नै हो। पैसा निकाल, पैसा।
त ठिक छस्?
ठिक छु।
तँलाई कस्तो छ भाइ?
ठिक छु दाइ।
जाउँ पहिला गएर फिस तिरौँ।
जाउँ। नमस्कार सर।
नमस्कार नमस्कार नमस्कार।
सर मेरो दाइ।
सर नमस्कार।
नमस्कार।
विजयको फिस तिर्नुपर्ने थियो।
विजयको यो महिनाको पनि फी तिरिसकेको छ।
मेरो यो महिनाको पनि फिस तिरिसकेको छ रे। कसले तिरेछ?
हस् त नमस्कार सर।
हस् त सर। ए पाण्डे, मलाई एउटा कुरा भन् त, मलाई थाहै नदिकन महिनापछि मेरो फिस तिर्ने मान्छे को होला?
विजय तँलाई सबैभन्दा बढी माया गर्ने र तँप्रति मैले हत्या गर्नेले हो। यो कलेजमा एउटा सम्झना मात्रै त छ नि, हुन सक्छ त्यसैले तिरे होली।
मैले सोच्दै नसोचेको कुरा गरिस्। पक्कै पनि यो चक्कर त्यसैको हुनुपर्छ। तँ दाइलाई कुरासम्म छोडिदे है। दाइ, म एकछिन सम्झनालाई भेटेर आउँछु है। साथी हो क्या, छोड्दैन। जाए।
जाउँ।
सम्झना, मैले तिमीलाई पुरा क्याम्पसभरि खोजेँ, तर तिमी यो एकान्त ठाउँमा आएर बसेकी रहेछौ। एउटा कुरा भन त।
के कुरा?
सम्झना, तिमी मलाई किन प्रत्येक महिना यसरी सरप्राइज दिएर मेरो क्याम्पसको फी तिर्दिन्छौ?
के रे, मैले तिम्रो फी तिरिदिए रे? मैले त तिम्रो फी कहिले पनि तिरेकी छैन विजय।
यो भन्नु तिम्रो महानता हो सम्झना, तर म आज तिम्रो सबै ऋण चुक्ता गरिदिन्छु। मलाई दाइले गाउँबाट पैसा ल्याइदिनु भएको छ। इल्यो तिम्रो पैसा।
विजय, तिमी पनि। मैले तिमीलाई अघि नै भनिसके मैले तिम्रो फी तिरेको होइन भनेर। यदि तिरेको भए पनि तिमीसँग मैले पैसा किन लिने? हेर विजय, मायामा हिसाब किताब हुँदैन। जहाँ हिसाब किताब हुन्छ त्यहाँ माया हुँदैन। एनिवे, आज मेरो बर्थडे, त्यसैले केक काट्नुभन्दा अघि तिमी मकहाँ आइपुग्नुपर्छ। तिमी नआउन्जेल केकै काट्दिनँ म, बुझ्यौ? अरे विजय, तिमी? What a surprise!
Surprise दिने तिमीलाई मात्र होइन, हामीलाई पनि आउँछ मिस सम्झना। म जिन्दगीको सबै कुराहरू बिर्सन सक्छु, तर तिम्रो जन्मदिन कहिले पनि बिर्सन सक्दिनँ। Happy birthday to you.
Thank you Vijay. तर यो केक?
तिमीले चाहिँ नसोधिकन मेरो फी तिर्दिनुहुन्छ भने मैले चाहिँ तिमीलाई केक ल्याइदिनु हुँदैन? Come on, cake cut. Happy birthday to you, happy birthday to you, happy birthday to you dear Samjhana, happy birthday to you.
सुन सुन सुसेल्दै सुसेल्दै उमङ्गमा गाइरहेछ।
ज्वाला दाई, तपाई यहाँ गेम खेलेर बसिरहनु भएको छ। उहाँ विजयले तपाईको बहिनीलाई घुमाइरहेको छ। यो प्याडमा होइन, गएर विजयको अनुहारमा हान्नुहोस्।
सम्झना, यहाँ आइज। मैले भनेको सुन्नुहोस्, यहाँ आइज। यहाँसम्म त इज्जत मैले तँलाई सम्झनाको दाइ सम्झेर गरेको थिएँ। अब योभन्दा बढी इज्जत सायद तँलाई पच्दैन जस्तो छ।
मैले एउटा कुरा भन्न बिर्सेको, मेरो फिस नि सम्झनाले तिरेको होइन रहेछ नि। महिनापछि मेरो फिस कसले तिर्छ थाहै भएन।
छोड्दैन, चिन्ता नगर, एक न एक दिन त पत्ता लागिहाल्ला नि।
सुन दाइ, त बस्दै गर है, म तरकारी लिएर आउँछु।
ए, तेरो यो दाइ के को लागि? जानु पर्दैन तैँले, म तरकारी लिएर आउँछु र तँलाई आज आफ्नै हातले मिठो खाना बनाएर खुवाउँछु, बुझिस्? त पढ्दै गर है त।
भगवानका उही सन्तान। मान्छेकै हो पाप कर्म, मान्छेकै हो धर्म दान। मन नै रहेछ पूजा भन्नु, मन नै रहेछ भगवान।
भर्खरै यहाँ एकजना मान्छे गीत गाउँदै हुनुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ उहाँ?
भर्खरै यहाँ माग्दै गइराख्नु भएको थियो, खै अहिले कता जानुभयो?
बाबा, बाबु छोरा, बुवा, बाबु, बुवा, बुवा, बाबु छोरा, बुवा, यतिका वर्षसम्म हजुर कहाँ हराउनु भयो? हजुरलाई हाम्रो माया कहिले लागेन?
नभए बुवा आमा, हजुरको मायामा कति तडप्यो थाहा छ हजुरलाई?
थाहा छ बाबु, थाहा छ। म भन्छु, म तिमीहरूलाई सबै कुरा भन्छु।
बुवा हिँड्नुहोस् घर जाउँ।
जाऊ।
विजय, ए विजय, ए विजय,
कति बेर लाग्यो भने? मलाई त कस्तो भोक लागिसक्यो। अनि खोइ तरकारी, तँलाई भोक लागेको छैन?
भाइ, आज मैले तेरो लागि यत्रो ठुलो उपहार ल्याएको छु, जसलाई तैँले देखिस् भने नि तेरो जिन्दगीको सारा भोक प्यासहरू हराउँछन्।
के हो त्यस्तो उपहार?
हेर। बुवा,
छोरा, तपाईँ कहाँ हुनुहुन्थ्यो बुवा? तपाईँ कहाँ हुनुहुन्थ्यो? अब चाहिँ हामी गाउँ जानुपर्छ। हाम्रो सुखको संसार, हाम्रो खुसीको संसार यो सहरको भिडमा छैन। त्यो आफ्नै गाउँमा छ बुवा, त्यो आफ्नै गाउँमा छ। अब हामी टुहुरो हुन चाहँदैनौँ। आज तपाईँलाई आमाले देख्नुभयो भने यति खुसी हुनुहुनेछ, यति खुसी हुनुहुनेछ कि जिन्दगीको सारा दुःखहरू बिर्सनुहुनेछ। त्यसले बुवा हामी गाउँ जाउँ।
हो बुवा।
के भयो? तिमीहरू ठिक त छौ? के हो मेरो छोरीलाई? मेरो छोरीको आँखामा आँसु किन छ?
यो आँसु आफैले बेसाएको आँसु हो ड्याड। सहरमा यसले पढाइन, विजयसँग प्रेम गरेर बसे। सम्झाउनुहोस् यसलाई।
कतै त्यही बिमलीको छोरो विजयको त कुरा गर्ने छैनस् त?
हो ड्याड।
ए बिमली, बाहिर निस्की, बाहिर निस्की भनेको सुनिनस्? सहरमा पढ्दै गरेको तेरो छोरो विजयलाई राम्ररी सम्झाइदे बिमली। ऊ मेरो छोरी सम्झनासँग हिँड्ने डुल्ने हिम्मत गर्दैछ। काजी खानदानको ज्वाइँ हुनलाई त पूर्व जन्ममै धर्म कर्म गरेर आउनुपर्छ भन्ने कुरो सम्झाइदे तेरो त्यो छोरोलाई। र यो पनि सम्झाइदे कि त्यसको बाउ काजी खानदानको घरमा एउटा मामुली हाली थियो भनेर। यति सुन्दा सुन्दै पनि यदि त्यसले मेरो छोरीसँग सम्बन्ध राखिराख्छ भने त्यसको ज्यान जानेछ।
मेरो छोराको ज्यान लिन खोज्ने त को होस् काजी? समय धेरै अगाडि बढिसकेको छ, पहिलेको जस्तो नसोच। मेरो दुई छोरा जय र विजय मेरो लोग्ने जस्तो कमजोर र विवश छैन। 10 वर्षदेखि तेरो शोषण अत्याचारको जमिनमा उम्रेको एक दाना अन्न पनि मैले मेरो दुई छोराको मुखमा पारेकी छैन।
तेरो जिब्रो निकै लामो भएछ बिमली, शरीर जति बुढो भयो आवाज पनि त्यति नै चर्को भएछ।
जुन आमाको काखमा जय र विजय जस्तो छोरा हुन्छन् भने त्यो आमाको आवाज चर्को त हुन्छ नै काजी।
तेरो चर्को आवाजलाई दबाउन मैले पनि राम्रोसँग जानेको छु।
जबसम्म गरिबको साथमा भगवान रहिरहन्छन् तबसम्म तैँले हाम्रो केही लछारपाटो लगाउन सक्दैनस् काजी।
यो सात गाउँको भगवान पनि मै हुँ, अन्नदाता पनि मै हुँ। जुन काम भगवानले पनि गरेर देखाउन सक्दैनन् त्यो काम यो काजीले गरेर देखाउँछ।
अब यो कुरा पनि सुन काजी, जुन काम तैँले गरेर देखाउन सकिनस् त्यो काम अबदेखि म गरेर देखाउँछु। अब त यहाँ के हेरेर बसेको, गइहाल। मेरो मुखबाट यति धेरै अपमान सहेर पनि मेरो घरको आँगनमा उभिने साहस कसरी गरिस्? खुर्क गइहाल, जा भनेको सुनिनस्?
छोराहरूले मेरो लागि के ल्यायो त?
हामीले हाम्रो प्यारी आमाको लागि यस्तो खुसी लिएर आएका छौँ कि जुन हजुरले कल्पना पनि गर्नुभएको छैन। यो घरको खुसी।
त्यो सरप्राइजलाई हजुरले देख्नुभयो भने एकछिनको लागि जिन्दगीको सारा दुःखहरूलाई बिर्सनु हुनेछ।
बोबो, धेरै नफुर्क्याऊ, खोइ देखाऊ त मेरो खुसी कस्तो छ।
यस्तो अमूल्य उपहार हामी यति सजिलै कहाँ देखाउँछौँ? पहिले आँखा बन्द गर्नुहोस् अनि मात्र देखाउँछौँ।
ओहो, तिमीहरू सानो हुँदाको बानी अझै गएको छैन कि? ल ल, आँखा बन्द गरे।
ल अब आँखा खोल्नुहोस् त।
खोइ त मेरो खुसी, तिम्रो नै हो मेरो खुसी। यो आमालाई कति सताउँछौ अघि।
विश्वास लागेन आमा, हजुरको खुसी।
हाम्रो खुसी, यो घरको खुसी आमा। ल हेर्नुहोस्।